वालेनको पक्षपोषण गर्ने हो र?
तपाईँले प्रमाण देखाउनुहोस्, त्यो विषयमा हामी प्रश्न गर्छु।
तपाईँलाई वालेनले कति दियो?
ल, बालेनले यदि नराम्रो कार्य गरेको छ भने 2 महिनामा देश बन्छ।
वालेनले कति दियो तपाईँलाई? बालेनले कति दियो तपाईँलाई? रुटिङ अफ बन्द नेपाललाई, रुटिङ अफ नेपाल बन्दलाई करोडौँ दिए चाहिँ तपाईँलाई कति दियो?
यहाँ सुन्नुहोस्, बालेनको सरकार बनेको कति भयो? यहाँ सुन्नु, बालेनको सरकार बनेको कति भयो?
तपाईँलाई कति दियो?
ल ठिक छ, बालेनको सरकार भएको कति महिनामा?
भिक्टर पौडेलहरूलाई चाहिँ तपाईँलाई कति दियो वालेनले? कति खानुभयो वालेनको काटो?
तपाईँ पकाएको भात
कति खानुभयो वालेनको काटो? कसरी बोल्दैछ यो देशका मिडियाहरू?
त्यो झोलेलाई सोध्नुहोस्, त्यो एमाले काङ्ग्रेस माओवादीको झोले कार्यकर्तालाई सोध्नुहोस् कति खायो।
ए मिडिया साथीहरू हो, जुन मिडियाहरूले वालेनको विषयमा बोल्छ, जुन यो देशका मिडियाहरूले वालेनको विषयमा बोल्छ, त्यो मिडिया दलाल हो। त्यो विदेशीको रगत खाएको, विदेशीको मासु खाएको, मोटाएको दलाल हो। यस कारणले विदेशी दलालहरू विरुद्ध हामी खबरदारी गर्न चाहन्छौँ। कुनै पनि हालतले, कुनै पनि किसिमले हाम्रो देशको संविधान सभामा संसदको रोस्टममा उभिएर कसैले पनि भन्छ भने हामीले भारतको सिमाना मेचेको हौँ भने त्यो वालेन मात्र होइन, त्यो कोही पनि शासक होस्, त्यसको विरुद्धमा बोलिन्छ।
विगतका सरकारले हाम्रो नेपालको सिमाना मिचेको चाहिँ किन फिर्ता ल्याउनु सकेन त?
तपाईँ कस्तो मान्छे?
एउटा क्वेसन गर्दैछु, तपाईँ बालेनको खेदो गर्नुभइरहेछ भने मैले बालेनको विषयमा त क्वेसन त राख्नु पाउँछ नि।
ल ल एउटा कुरा सुन्नुहोस्। नै मेरो कुरा एक मिनट, एक मिनट सक्नुभयो, राम्रो कुरा हो।
ल भन्नुहोस्, सुनिरहेको छु त बाप।
मेरो कुरा त सुन्नुहोस्। पुराना सरकारहरूले गलत गरे, गलतको परिणाम के भयो? जेनजी विद्रोह भयो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो र नेपालका राजनीतिक संरचनाहरू सबै ध्वस्त भए। आज पनि शासकले त्यही गल्ती गर्ने हो भने हामीलाई शासक किन चाहियो हो? यस कारणले मैले के भनेको, म वालेनको कुनै विरोधी थिइनँ, तर कुनै देश एउटा कुरा, कुनै देशको शासकले आफ्नो देशको संसदको रोस्टममा उभिएर हामीले पनि सीमा मेचेका छौँ भारतको, त्यो पनि कति बेला उसको पार्टीको सभापति विदेश भ्रमण त्यसै देशमा जाने बेला, अनि यसलाई हामीले चाहिँ राजनीतिक रूपमा सही हो भन्न थालियो भने हुन्छ के भनेको
आज हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई भारत भ्रमण जाँदाखेरि रातो कार्पेट बिछाएर हेर्नु महाराजा राजा धीराजा स्वागत गरिरहेको छ।
हो। त्यो स्वागत त गरिहाल्छ नि, गर्व लागेन मलाई।
तपाईँलाई गर्व लाग्दैन एउटा नेपाली भएर?
त्यो त के हो भने यता सुन्नुहोस्,
यो विगतका सरकारलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, कुनै मन्त्रीलाई पनि स्वागत गर्यो?
यता भारतको दलाल मोदीको
आज किन बालेनको सरकारमा रवि लामिछानेलाई भारत देशले स्वागत गर्यो?
नौकरले हाम्रो देशको संसदको रोस्टममा उभिएर भन्छ हामीले पनि सीमा मेच्या छ। अनि उसलाई त सजिलो भइहाल्यो नि, स्वागत गर्छ, ल हामीले पनि तिमीले सीमा मिचेको छौ, कति मिचेको छौ फिर्ता ल्याऊ भन्छ, ढुक्कले उसलाई पेल्छ।
त्यो वार्ताबाट हुन्छ नि त। कुनै बेलामा पनि सरकारले वार्तामा उभाउनु सक्यो?
ए
विगतका सरकारले सक्यो?
कसले सकेन, हिम्मत छ बालेनले।
कूटनीति पत्र पठाउँदा त त्यसको जवाब दिएन भने अहिले त वार्तामा बस्ने त अवस्था त सिर्जना गर्यो नि।
सुन्नुहोस्, बालेनले संसदको रोस्टमा, सुन्नुहोस् मित्र, सुन्नुहोस्
यसलाई बालेनको पोजिटिभ कामको पोजिटिभ लिनुहुन्छ कि हुन्न? तपाईँ विरोध गरेर मात्रै, एक्लैले विरोध गरेर मात्रै हुनेवाला केही छैन।
मैले विरोध मात्र गरेँ होइन, म एक्लै छु, देशभरि आन्दोलन भइरहेको देख्नु भएन?
विगत
यो कुरा, यो अभिव्यक्तिप्रति देशभरि आन्दोलन भइरहेको देख्नु भएन तपाईँले? म एक्लै बोल्या देख्नुभयो?
अनि बालेनको सरकार ढल्यो त, जेनजीको आन्दोलनले 28 घन्टामा बालेनको दुई तिहाई शक्तिको सरकार ढालिदियो।
ढल्छ ढल्छ ढल्छ। ए
अहिले यत्रो दिनदेखि आन्दोलन भयो, बालेन सरकारको एउटा बाल पनि हल्लेको छैन।
रातारात नै, रातारात चमत्कार हुँदैन मित्र, रातारात चमत्कार हुँदैन, विद्रोह हुन्छ।
खै त सर? हो, रातारात चमत्कार हुँदैन भने बालेन सरकारले 3 महिनामा नेपाल कसरी बनाउँछ, देशमा कसरी विकास गर्न सक्छ?
कसरी? ए नेपाल किन बनेन भने?
टाइम त लाग्छ नि, यसलाई त मान्नुहुन्छ नि।
होइन, तपाईँले कहाँ सुन्नुभयो मैले नेपाल बनेन भनेको? सुन्नुभयो?
नेपाल बन्छ त 2 महिनामा देश बनाउन सक्छ?
यत्रो मिडिया मैले भने 2 महिनामा नेपाल बन्छ भने, मैले यति मात्र भने संसदको रोस्टममा वालेनले जे बोले त्यो कूटनीतिक मर्यादा विपरीत छ भनेको हो।
घर बनाउनु, एउटा घर बनाउनलाई तपाईँलाई कति महिना लाग्छ? ल तपाईँ एउटा घर बनाउँदाखेरि कति महिना लाग्छ?
मैले यति मात्र भने।
ए बालेन प्रधानमन्त्रीमा त्यति अकल छैन। उसले बोलेको शब्द चाहिँ तपाईँले जुन नराम्रो तपाईँलाई लाग्यो नि, त्यो शब्द चाहिँ बोल्नु हुँदैन थियो।
कहाँ अकल छ? गाँजाको सुर्कीमा, गाँजाको नाकमा, सुर्कीको तालमा, एक सरको दुनियाँ अर्को बोल्दैमा संसदको रोस्टममा हुनै सक्दैन।
तर त्यही नराम्रो शब्दमा आज देशको प्रधानमन्त्री, शक्तिशाली भारतको प्रधानमन्त्री घोडा टेकेको छ। यो बारेमा तपाईँलाई जानकारी छैन।
कसले टेक्यो? कसले टेक्यो घुँडा? भारतले टेक्यो?
किन भारतको प्रधानमन्त्री मोदी शाहले बालेनको त्यो शब्द, दुई शब्दले आज घोडा टेक्नुपर्ने बाध्यता भएको छ।
कहाँ टेक्यो? मैले कहाँ टेक्यो? ए त्यो एआई भिडियो होइन होइन होइन, त्यो एआई भिडियो तपाईँले बनाएको हुनुपर्छ।
यो कुराको तपाईँलाई जानकारी छैन।
मोदीले वालेनको खुट्टा छोएको एआई भिडियो तपाईँले बनाएको।
तपाईँ सडकमा आएर एउटा हावा तालले बोलेर भाइरल बन्नु आएको, अरू तपाईँको त नीति केही छैन।
ए तपाईँ सुन्नुहोस् न,
तपाईँको नीति के छ? तपाईँ देश बनाउनु चाहनुहुन्छ भने, राष्ट्र जोगाउनु चाहनुहुन्छ भने, नेपाली जनतालाई यहीँ गाँस बाँस कपास रोजगार दिनु चाहनुहुन्छ भने आजसम्म तपाईँले के के मुद्दा उठाउनु भयो, के के काम गर्नुभयो भन्नुहोस् मलाई अब।
देश किन बिग्रियो, जनता किन बिग्रियो भने तपाईँ जस्तो पत्रकारले रहेछ भन्ने कुरा नि।